सबैजनालाई है। अहिले धेरै न्युजहरू आइरहेछ, मैले देखिरहेको छु होइन, बालेन बालेन भनेर होइन। यो छ नि, हामीले के कुरा बुझ्नुपर्छ भने हामीलाई बालेन 6 महिनाको लागि चाहिएको कि 5 वर्षको लागि चाहिएको होइन। पहिलो कुरा हामीले यो बुझ्नुपर्छ क्या, यो खासमा it's all भन्नु एउटा स्ट्राटेजिक प्लान हो क्या हामी सबैजनाको होइन। सो that Balen ठ्याक्क इलेक्सन हुन्छ अनि लड्दाखेरि हामी जिताउनु मिल्छ क्या, किनभने अहिले 2 वर्ष थियो नि त बालेनलाई लड्नको लागि त होइन। अहिले 6 महिनाको लागि बालेन लडिदियो भने, 6 महिनाको लागि यो गभर्मेन्ट बनाउन लड्यो भने पछिपल्ट चाहिँ आफै इलेक्सन त लड्नु मिल्दैन होला नि त फेरि होइन। So it's a strategic move guys है, do not mistake it for anything else. And यो पनि कस्तो स्ट्राटेजिक मुभ भएको भन्दाखेरि वी स दुर्गा प्रसाई, रवि लामिछानेहरूको रासपाहरू पनि कुरा आइरहेको थियो। अनि यस्तो पावर भ्याक्युम भइरहेछ देशमा, इन्डियाले जतिखेर पनि जे पनि गर्नु सक्छ होइन, बोर्डरमा जे पनि गर्नु सक्छ। आर्मीले पनि फ्रिडम त दिनु पऱ्यो नि त, आर्मीले पनि पिपललाई त दिनु पऱ्यो नि त पावर, because हाम्रो डेमोक्रेसी कन्ट्री हो होइन। तर हामीले त कसैलाई पनि कोहीले न कोहीले त नेतृत्व लिनै पर्छ त्यसमा त होइन। And it's not going to be Hami Nepal, I give you my words होइन, it's not going to be Hami Nepal. हामीले प्रेसिडेन्टको लागि रिक्वेस्ट डाक्टर सन्दुक रुइतलाई गरौँ होइन, हाम्रो महावीर पुनलाई अब ल्याउँ, अब हाम्रो कुलमान घिसिङलाई हामीले ल्याउँ होइन। अनि यस्तै यस्तै गरी हामीले एकदम राम्रो राम्रो मान्छेहरूलाई चाहिँ हामीले ल्याउनुपर्छ अब सरकार चलाउनुको लागि, जसले चाहिँ जेन्युनली नेपाललाई माया गर्छ, आफ्नो देशलाई माया गर्छ, हाम्रो भविष्यलाई हेरेर माया गर्छ, एउटा अभिभावक जस्तो गरेर बिहेभ गर्छ। अनि यसमा चाहिँ हजुरको प्रधानमन्त्रीमा बालेन भएन कस्तो हुन्छ पछिपल्ट गएर चाहिँ सोच्नुहोस् त आफै। उहाँले अहिले ठ्याक्कै यो इन्टरिम गभर्मेन्टले एउटा राम्रो खालको एउटा हाम्रो युथलाई हुने टाइपको एउटा उहाँहरूले त्यही अनुसार संविधान संशोधन गरिदिनुहुन्छ। ठ्याक्क त्यसरी बालेन आउनुहुन्छ, चुनाव लड्नुहुन्छ, हामीले जिताउँछौँ। त्यसपछि हाम्रो जेनेरेसन भएन र यो कुरा हामीले बुझ्नु पर्दैन र। अनि मैले देखिरहेको छु, मलाई आर्जु देवाको लागि, आर्जु देवाको पोस्टहरूमा मलाई पुरा यहाँ 6 दिन अगाडि के के भन्नु, मेरो इन्स्टाग्राममा गएर हजुरहरूले चेक गर्नुहोस् त त्यसमा। अनि के को लागि मैले आर्जु देवालाई भेटेको रहेछु, आर्जु देवालाई मैले कति थर्काएको छु मैले त्यो भिडियोमा अरूहरूमा होइन। त्यो थर्काएर चाहिँ खासमा चाहिँ हाम्रो किटमा जब एउटा बहिनी मर्यो, बहिनी बित्यो, किट कलेज इन्डियामा बहिनी बित्दाखेरि हामी यताबाट प्रोटेस्ट निकालेको, भाइहरूलाई उताबाट बचाउनुदेखि लिएर रेस्क्यु गर्नुतिर हामी लागेको थियौँ होइन। तर त्यसको बदला त लिनु पर्यो, यसको अकाउन्टेबिलिटी त हुनु पर्यो। फरेन मिनिस्टर आर्जु देवा थियो, अनि आर्जु देवालाई नभेटेर गएर चाहिँ मलाई कसलाई चाहिँ गएर भेट्नु चाहिँ म, त्यो बहिनी बित्यो होइन, जसरी न्याय चाहियो भनेर त्यो बहिनीको लागि त मैले बोल्नु परेन होइन। I beg you guys, please do not demotivate me है, मलाई डिमोटिभेट नगरिदिनुहोस्। म एकदम धेरै धेरै दिन भइसक्यो म नसुतेको, खाएको पनि छुइनँ राम्रोसित। 8:30 बजीभित्रमा हाम्रो डिमान्डहरू पुऱ्याउनु पर्छ भनेर त्यहाँ जेनजी टिम्सहरू गएको छ होइन। अब त्यसमा तलमाथि केही मिस्टेक भयो भने तपाईँ हाम्रो सबैजनाको फ्युचर मिस्टेकमा हुन्छ। And we want I love Balen Shah क्या होइन। And we want him to be for 5 years, not 6 months. के गर्ने 6 महिनामा यार बालेन शाहले के गर्ने? You tell me, 6 महिनामा के चाहिँ गर्ने? यत्रो ध्वस्त भएको छ यार हाम्रो देश, के चाहिँ गर्ने? अब पनि हामी त नेपाल बनाएन भने त अब त हामी गएनौँ। बल्ल बल्ल परिवर्तन आएर छ, बल्ल बल्ल युवाहरूले यत्रो चेन्ज ल्याइरहेछ। यति क्यालकुलेसन हामीले गर्न सक्दैनौँ नेपालीहरू भएर। म हजुरलाई प्रमिस गर्छु, हामी नेपाल सरकारमा जाँदैन। दुर्गा प्रसाईले लिनु भन्दा त हामी आत्तिनु परेन। त्यहाँ दुर्गा प्रसाई छिरिसक्यो यार, रासोपा छिरिसक्यो, हाम्रो भाइ बहिनीहरू त्यहाँ मर्या छ। अनि दुर्गा प्रसाई र अनि के भन्छ उसले लिड गरे हामी मरेनौँ। यो जस्टिस हो? यो बुझ्नु पर्छ कि पर्दैन हामीले? I have nothing to do with this. हेर, मेरो रिक्वेस्ट सबैजनालाई, I am very tired, I am fighting every day and night so that this change can benefit the entire country. हाम्रो देशलाई राम्रो होस्, हामी सबैजनाको भविष्य राम्रो होस् भनेर I am begging you guys, please trust the process, please trust me है। मेरो पुरानो पुरानो हजुरले भिडियो सिडियो सबै हेर्नु सक्नुहुन्छ, मुनिसम्म हेर्नुहोस् हजुरहरूले म कस्तो खालको मान्छे थिएँ भनेर है। म एकदम राम्रो जिन्दगी आनन्दसित बाँचिरहेको मान्छे, भुइँचालो आएदेखि म दिमाग भड्केर म अब मान्छे बचाउँछु, मेरो देश बनाउँछु भनेर लागेको मान्छे हो क्या म। मलाई मतलब छैन क्या, बुझ्नु न तपाईँहरू, मलाई मतलब छैन क्या यस्तो कुराहरूमा, होइन। अब अरूको कन्ट्रोलमा जानुको साटो त पावर भ्याक्युम हुँदाखेरि त सेनाले त कसलाई न कसलाई त दिनु पर्ला नि त त्यो त। अब त्यो नदिइसकेपछि त होइन, बिचरा सेनाले पनि फेभर गरिरहेको छ, जेनजीलाई दिनुपर्छ भनेर भनेको भनेको छ, तपाईँहरूको मान्छे ल्याउनु भनेर भनेको छ, होइन। अब हाम्रो जेनजीको टिमहरू कति हो कति गइराख्नु भएको छ त्यहाँ है। म पनि जेनजीको लिड हो, म पनि जेनजीको लिड हो। अब हामीले त क्लेम गरेको छैनौँ होइन यो प्रोटेस्ट हाम्रो हो भनेर। अब त्यहाँ इन्डियामा हेर्नु न, आमामा म त ठिक भइसक्यो भने यस्तो थाकिसकेँ है, यस्तो थाकिसकेँ होइन। इन्डियामा मेरो अनुहार यत्रो यत्रो बनाएर हालिरहेको छ। मैले एउटा मेरोमा इन्डियन मिडियाहरूको यति फोन आएको छ, एकजनालाई मैले दिएको छुइनँ। मेरो देश ठुलो हो नि त मेरो लागि त। मलाई कुनै ठाउँमा मैले एउटा इन्टरभ्यू देखाउनु त ल, मलाई कुन ठाउँमा गएर दिनरात खटिरहेको छु यार हामीहरू। यहाँहरू मेरो अफिसको हालत यस्तो छ होइन, अनि यति विधि मलाई नराम्रो भनिरहेछ मान्छेहरूले होइन। गाह्रो भइसक्यो मलाई, मलाई साँच्चीकै गाह्रो भइसक्यो होइन। म 2 दिन ट्याक्कै भन्नु सुतेको होइन, यो गभर्मेन्टले इनकेस हाम्रो यो गाह्रो हुन्छ भनेर। I request, humbly request you guys, please let's not do this. बालेनलाई चुनावको लागि ठ्याक्क तयार पार्नु सबैजना मिलेर, तपाईँ हामी मिलेर। वाट्स कस्तो लाग्यो तपाईँलाई आइडिया?